नेपालमा पछिल्लो समय अनौपचारिक श्रमको क्षेत्र निकै बढेको छ। गृह श्रमिकहरूले घरमै बसी बसी र अन्य स्थानमा गई सिपमूलक काम गरी आय आर्जन गरिरहेका छन्। घरमा बसेर काम गर्नेमा अधिकांश महिला छन्। ती महिलाहरूको परम्परागत सिपका क्षेत्र हस्तकला, सिलाइ बुनाइमा उल्लेख्य उपस्थिति रहेको छ। नेपालमा गृह श्रमिकको संख्या लाखौं रहेको पाइन्छ, तर ती लाखौं गृह श्रमिकले श्रमको मूल्य पाएका छैनन्। कार्यथलो असुरक्षित छ, कामको पहिचान छैन, नीति नियम र कानुन समेत बनेको छैन।
नेपालमा अहिले रहेका गृह श्रमिकहरूको समान समस्या भनेको न्यूनतम ज्याला, ज्यालामा विभेद हो, न्यून ज्याला हो, कार्यथलोको असुरक्षा हो, उहाँहरूले गर्नुभएको कामको पहिचानको समस्या हो। अर्को कुरा चाहिँ उहाँहरूलाई लक्षित गरेर नीति नबन्नु हो। विभिन्न सामाजिक सुरक्षा लगायत विभिन्न सामाजिक संरक्षणका योजनाहरूमा उहाँहरूले समावेशिता नपाउनु हो। गृह श्रमिकहरूको नानीहरू जो चाहिँ आमासँगै बुवासँगै कार्यथलोमा वरिपरि हुर्कन परेको छ, असुरक्षा जोखिममा बाँच्न परेको छ, उहाँहरूको लागि शिशु स्याहारको समस्या हो। अहिले बनेका कानुनहरूमा भएका प्रावधानहरू प्रभावकारी रूपमा कार्यान्वयन हुनु पर्यो। होममेड वर्करका जीविकाका लागि, सुरक्षित जीविकाका लागि, दिगो जीविकाका लागि उहाँहरूको सिपमा निखारता ल्याउनु पर्यो। उहाँहरूलाई लक्षित गरेर नेपाल सरकारका भएका विभिन्न नीति योजनाहरूबाट उहाँलाई चाहिँ समेटेर लाभ दिनु पर्यो।
दैनिक 8 घण्टा काम गर्ने मानिसले लिने श्रमको मूल्यभन्दा 8 घण्टा काम गर्ने गृह श्रमिकले लिने श्रमको मूल्य तपाई हामीले सोचेभन्दा निकै कम छ। आम्दानीका अन्य विकल्प नभएकाले पनि धेरै परिश्रममा थोरै आम्दानी लिएर काम गर्न बाध्य छन् नेपालका लाखौं गृह श्रमिकहरू। अझ भूकम्पपछि त झनै समस्या नै समस्यामा छन् नेपालका गृह श्रमिकहरू।
भूकम्पले उहाँहरूको घर मात्रै भत्किएन, उहाँहरूको कार्यथलो भत्कियो, उहाँहरूका मिसिनहरू पुरिए, बनाइराखेका सामानहरू पुरिए, कच्चा पदार्थहरू पुरिए, उहाँहरूको बजार बिथोलियो। त्यसले गर्दाखेरि उहाँहरू कतिपय अझै पनि उठ्न सक्नु भएको छैन। उहाँहरूले अझै पनि उहाँहरू त्यो अवस्थाबाट माथि आउन सक्नु भएको छैन र आफ्नो पहिलाको आफ्नो व्यवसायलाई यथास्थितिमा ल्याउन सक्नु भएको छैन।
ठूलो सङ्ख्यामा रहेका गृह श्रमिकहरू श्रमका न्यूनतम अधिकारबाट समेत वञ्चित छन्। उच्च श्रम, न्यून ज्याला र सामाजिक सुरक्षाको प्रत्याभूति नहुँदा उनीहरूको जीवन कष्टकर बन्दै गएको अवस्थामा गृह श्रमिकको हक अधिकारका लागि काम गर्दै आएको संस्था होमनेट नेपालले गृह श्रमिकलाई सङ्गठित गर्दै विभिन्न किसिमका कार्यक्रम सञ्चालन गरिरहेको छ।
अहिले खास गरी हामी चारवटा धारमा काम गरिरहेका छौँ। पहिलो भनेको उहाँहरूलाई सङ्गठित गर्ने, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ खोजी गर्ने, उहाँलाई सहकारी अथवा विभिन्न उहाँहरूको सङ्गठनहरूमा उहाँलाई आबद्ध गराउने एउटा भयो भने, दोस्रो उहाँहरूको जीविकाको लागि विभिन्न सरकारवाला निकायहरूसम्म, चाहे सिपको लागि, चाहे उपकरणको लागि, चाहे बजारको लागि उहाँहरूलाई चाहिँ लिङ्क गरिदिने, जोड दिने। तेस्रो भनेको उहाँहरूको लागि नेपाल सरकारसँग, सम्बन्धित निकायसँग, अरू सरकारवालाहरूसँग पहल कदमी गर्ने, चाहे नीतिगत रूपमा हुन्छ, चाहे कार्यगत रूपमा हुन्छ, चाहे योजनाबाट हुन्छ, चाहे अहिले नगरपालिकाहरूसँग चाहिँ समन्वय गरेर हुन्छ, उहाँहरूलाई त्यहाँसम्म पुर्याउने उहाँहरूको हो भने, चौथो भनेको उहाँहरूको आफ्नै आवाज, आफ्नै सङ्गठन, आफ्नै नेतृत्व, जसको सवाल उसैको आवाजमा केन्द्रित रहेर उहाँहरूको सङ्गठन र नेतृत्व विकास गर्ने रहेको छ।
अनौपचारिक अर्थतन्त्रको ठूलो हिस्साको रूपमा रहेका गृह श्रमिकले घरलाई नै कार्यथलो बनाएर काम गर्ने गरेको भए पनि उनीहरूको सामाजिक सुरक्षा, जीविकोपार्जन तथा उत्पादित वस्तुका लागि आवश्यक पर्ने बजार व्यवस्थापन हुन नसकिरहेको अवस्थामा स्थानीय तहसँग मिलेर होमनेट नेपालले कार्यक्रम सञ्चालन गरेको छ।
पहिलो कुरा त हामी अहिले स्थानीय निकाय, खास गरी नगरपालिकाहरू, महानगरपालिकाहरूसँग नजिक बसेर काम गरिरहेको छौँ। अहिले हाम्रो कानुनले पनि, नेपालको अहिलेको नयाँ संविधानको हाम्रो प्रावधानले पनि हामीलाई यही कुरामा अगाडि बढ्न निर्देश गरेको छ। त्यसै कारण अहिले हामीले केही नगरपालिकाहरूसँग हामीले काम थालिसकेका छौँ। हामी केही केही शीर्षकहरूमा हामी सँगसँगै काम गर्न पनि थालिसकेका छौँ। र पहिलो कुरा अबका दिनमा हामी जस्ता संस्थाहरू, हामी नेपाल सरकारका सहयोगी निकाय हो, स्थानीय निकायको सहयोगी निकाय हो। त्यसले गर्दा हामीले नगरपालिकाहरू।
काम गर्ने सन्दर्भमा हामीले के चाहन्छौँ नगरपालिकाबाट भने उहाँहरूको अब आउने योजनाहरूमा, वार्षिक अथवा आवधिक योजनाहरूमा होम बेस्ड वर्कर लगायत अनौपचारिक क्षेत्रका श्रमिक गरिबहरू जो चाहिँ उहाँहरूको पनि लक्षित वर्ग हो, उहाँहरूलाई उहाँहरूले योजनाबाट लक्षित गरेर उहाँहरूको योजना ल्याउनु भइदियो भने हामी कहाँनिर हुन्छ सँगै सहकार्य गर्न सक्ने थियौँ, सक्छौँ। एउटा कुरा भने अर्को कुरा उहाँहरूले जुन योजनाहरू बनाउनुहुन्छ त्यो योजना बनाउँदाखेरिमा हामीसँग सहकार्य गर्नुभयो भने हामीले हाम्रो तर्फबाट गरिने योजनाहरू पनि उहाँहरू सँगसँगै एउटा सहकारीको रूपमा लान सक्छौँ।
अनौपचारिक क्षेत्रका अन्य श्रमिक सरह गृह श्रमिकहरूले अधिकारको अनुभूति गर्न सकेका छैनन्। यति मात्रै होइन, उनीहरूका सवालमा स्पष्ट ऐन र नीतिको समेत अभाव रहेको छ। श्रम क्षेत्रमध्ये सबैभन्दा बढी सुधारको आवश्यकता र खाँचो नै अनौपचारिक श्रम क्षेत्रमा रहेको छ।